कैलालीमा धान रोपाईको मुख्य समय सुरु भए पनि डिएपी र युरिया मल अभावले किसान समस्यामा परेका छन्। वर्षा भइसकेर खेतमा बेर्ना तयार हुँदा पनि आवश्यक मल नपाउँदा रोपाई ढिलो भएको भन्दै किसानहरूले गुनासो गरेका छन्।
मल कहाँ पाएको छौँ हजुर, पाएकै छैनौँ। अब खेत रोपाइँ गर्ने टाइम भइसकेको छ, मलको अभाव भइराखेको छ। अब कहिले पाउने थाहै छैन। बिउको महिना दिन हुन थालेको छ, रोप्ने बिउ नभएर, खाद नभएर त कसरी रोपाइँ गर्ने हजुर? अब।
छैन मल कहाँ पाउने? पाउँदैन, अप्ठ्यारो भयो हामीलाई किसानहरूलाई। मलै छैन त कसरी लगाउने खेती?
मल पाइराखेको छैन हजुर। रोपाइँ सुरु हुनेवाला छ, बिउ अब निकाल्नेवाला छौँ। अब एक टुक्राको पनि 1 किलो पनि मल छैन। धाउँदा धाउँदा कसैले पनि दिइराखेको छैन, मल आएकै छैन त हामी कहाँबाट दिने भन्दैछन्।
धान रोपाईका लागि डिएपी मल अनिवार्य मानिन्छ। कृषि सामग्री कम्पनीका अनुसार डिएपी प्रति बोरा रु 2394 र युरिया रु 944 रुपैयाँमा बिक्री भइरहेको छ। कम्पनीले केही सहकारीले मल नपठाउँदा वितरण ढिलो भएको जनाएको छ भने सहकारीहरूले गोदाममा मल भएर पनि नपाएको बताएका छन्। हाल युरिया 1755 र डिएपी 213 र पोटास 281 मेट्रिक टन मौजदात रहे पनि वितरण प्रक्रियाको ढिलाइका कारण किसानसम्म सहज रूपमा मल पुग्न सकेको छैन।
अब किसानले मल मागेर सताएका छन्, मल छैन। अब यहाँ आउँदा यहाँ मल छैन भन्नुहुन्छ उहाँहरूले, अब मल बाहिर र मल आएको छैन भन्नुहुन्छ। अब यतिखेर अलिकति युरिया पछि पछि पाइन्छ कि, अब त्यही पनि विचार गर्नु, 2-4 दिन भन्नु। अब कसो हुन्छ के हुन्छ। अब किसानले दिन राति पनि फोन आउँछन्, राति पनि फोन आएछन्, 10 बजे राति पनि फोन आएछ। अब फोन कति बेला अब मल कहिले ल्याउनुहुन्छ म्याडम, हामीलाई त साह्रै गाह्रो भयो, हामीलाई त अब रोप्ने बेला आयो, हामीलाई यो बेला मल नभएर हामीले कहिले रोप्ने हो भनेर किसानले हामीलाई भनिराख्नु भएको छ।
हामीले लगभग महिना भइसक्यो यहाँ धाउँदा धाउँदा, अनि उहाँहरूले जे जे डकुमेन्ट माग्नुभयो त्यो हामीले कागजात पुरै पुर्याएको छौँ र हालसम्म हामीलाई डिलरसिपको चाहिँ प्रमाणपत्र उपलब्ध भएको छैन। अब भन्नुहुन्छ हुँदैन, सिफारिस पटक पटक ल्याइराखेका छौँ गाउँपालिकाबाट। गाउँपालिकाले डिलरसिपको लागि सिफारिस दिइसकेछ, तर र उहाँहरूले भनाइअनुसार हामीहरूले धरौटीको लागि 72,500 रुपियाँ हामीले धरौटी समेत यहाँ राखिसकेछौँ, त्यही पनि अहिलेसम्म अट्काइराख्नु भएको छ। हाम्रो चाहिँ यो दर्ता प्रमाणपत्र दिइराख्नु भएको छैन।
सुदूरपश्चिममा मलको वार्षिक कोटा सीमित छ। कैलालीका लागि युरिया 10,600, डिएपी 7,800 र पोटास 600 मेट्रिक टन लक्ष्य तोकिएको छ। तर उच्च मागका कारण वितरणमा समस्या देखिएको छ। सहकारी मार्फत पर्याप्त मल नपुग्दा रोपाइँ प्रभावित भएको किसानको गुनासो छ।
कैलालीको युरियाको लक्ष्य 10,600 मेट्रिक टन हो वार्षिक, अनि डिएपी 7,800 मेट्रिक टन र पोटास 600 मेट्रिक टन हो। त्यो हाम्रो वार्षिक लक्ष्यभन्दा अलि बढी नै बिक्री भएको छ। पहिला अहिलेसम्म बिक्री हाम्रो युरियामा 13,760 मेट्रिक टन बिक्री भएको छ।
सुदूरपश्चिममा धान रोपाईका लागि 28,000 मेट्रिक टन डिएपी मल आवश्यक रहेको छ। तर मल अभावले किसानहरू समस्यामा छन् भने कैलालीमा आधाभन्दा बढी खेती वर्षामा निर्भर छ र सिँचाइ समस्या पनि गम्भीर छ। रोपाईको समयमा मल र पानी अभावले उत्पादन घट्ने जोखिम बढेको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट क्यामेरामा वीरेन्द्र सिंह ऐरका साथमा टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।